ऊर्जा क्षेत्रमा नयाँ आयाम, बाँध बिनै बिजुली निकाल्न कर्णाली नदीको छालमा हेलियो ढुङ्गा आकारको भीमकाया बोट। नेपालमै पहिलो पटक परीक्षण सफल भए कोसे ढुङ्गा साबित हुने। नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधि मार्फत ड्याम अर्थात् बाँध नबाँधी सिधै बगेको पानीबाट बिजुली निकाल्ने योजनासहित कर्णाली नदीमा फिस बोट हेलिएको छ। ढुङ्गा आकारको यो बोटको सफल परीक्षण भए नेपालको ऊर्जा क्षेत्रमा अर्को कोसे ढुङ्गा साबित हुने पक्का छ। मूलत अहिले हाइड्रोहरूमा ठुला ठुला टनेल निर्माण गरेर माथिको पानी फोर्स ल्यान्डिङ गराएर तल टर्बाइन घुमाएर विद्युत निकाल्ने चलन छ। तर कैलाली जिल्लाको मोहनल्यान्ड गाउँपालिका वडा नम्बर 7 कचाली कर्णाली नदीमा निर्माण भएको यो बोटले भने पानीमाथि तैरिएर नै बिजुली उत्पादन गर्नेछ, जुन परीक्षणका लागि शनिबार कर्णालीमा हेलिएको छ। यदि यसको परीक्षण सफल भए नेपाली ऊर्जा क्षेत्रका लागि यो नयाँ वरदान साबित हुनेछ।
नेपालकै हकमा पहिलो हो।
हजुर।
कतिको सक्सेस हुन्छ यो वर्षायाममा कर्णाली नदीको बहाव चाहिँ एकदमै बढी हुने, अनि अब यो के अरे काठहरू पनि बगेर आएर त्यहाँ ठोकिएर केही कतिको क्षति हुन्छ, त्यो के हो अब जे होस् अध्ययनकै सिलसिलामा छौँ हामी।
हजुर। हजुर।
यो सक्सेस भयो भने त योभन्दा उपयुक्त हाम्रो देशको लागि, देशकै एउटा वरदानकै रूपमा हुन्छ यो चाहिँ।
हजुर, हजुर। हो।